सो हे गाइज, यदि हजुरहरूले चाहिँ मेरो यो HTML को चाहिँ ट्युटोरियलहरू चाहिँ फर्स्टदेखि लास्टसम्म हेर्नु भएको छ भने चाहिँ मैले चाहिँ हाम्रो चाहिँ लास्ट ट्युटोरियल चाहिँ ट्युटोरियल 17 मा चाहिँ मैले HTML को चाहिँ कोर्स चाहिँ मैले इन गरेको छु र फ्रम टुडे चाहिँ अब चाहिँ म CSS को चाहिँ कोर्सहरू चाहिँ स्टार्ट गर्दछु र CSS मा धेरै इम्पोर्टेन्ट कुराहरू छ र म त्यसको सबै कुराहरू हजुरसँग डिस्कस गर्नेछु। So let's get started. Okay, सबैभन्दा सुरुमा चाहिँ हामी CSS को इन्ट्रोडक्सनबाट सुरु गरौँ है त। CSS भनेको मैले पहिले पनि भनेको छु, इन्ट्रोडक्सनको फर्स्ट भिडियोमा मैले CSS को इन्ट्रोडक्सन दिएको छु र यस भिडियोमा पनि म केही कुरा गर्नेछु हजुरहरूसँग। सो HTML पछि अब let's start CSS है। CSS भनेको के हो त भन्दा CSS चाहिँ यसको फुल फर्म भन्ने हो भने चाहिँ क्यासकेडिङ स्टाइल सिट्स भनिन्छ। यसलाई चाहिँ स्टाइल गर्नको लागि कुनै पनि वेब पेजहरू चाहिँ स्टाइल गर्नको लागि चाहिँ हामी CSS को युज गर्दछौँ। र अर्को छ CSS describes how HTML elements are to be displayed on screen, paper and other media भनेको छ। भनेको मतलब चाहिँ CSS ले चाहिँ डिफाइन गर्छ कि HTML इलिमेन्ट्सहरू। यो मैले HTML इलिमेन्ट्सहरू सबै कुराहरू चाहिँ हाम्रो HTML को ट्युटोरियलमा मैले कभर गरेको छु। If you are new to our channel then you should start watching from the beginning, किनकि त्यसपछि मात्रै कन्सेप्टहरू क्लियर हुन्छ है। सो HTML इलिमेन्ट्सहरू जस्तै अब H1 भयो, H2 भयो, प्याराग्राफ भयो, यिनीहरूलाई चाहिँ एउटा चाहिँ अब कसरी डिस्प्ले गर्ने स्क्रिनमा, अब वेब पेजहरूमा चाहिँ अब वेबसाइटहरू कसरी डिस्प्ले गर्ने भन्ने कुरा चाहिँ CSS को हातमा हुन्छ, CSS को फङ्सन हो त्यो। अनि मल्टिपल पेजेसहरू चाहिँ एकै तालमा चाहिँ कन्ट्रोल गर्न मिल्छ CSS को थ्रु। भनेको मतलब चाहिँ यदि हजुरहरूको वेबसाइटमा चाहिँ H1, H2 र P ट्यागहरू चाहिँ युज गर्नुभएको छ धेरै भने हामीले चाहिँ CSS मा चाहिँ अब यसलाई चाहिँ एक्सेस गर्न सक्छौँ। जस्तै अब H1 लेखेर हामीले यहाँनिर यसमा अब स्टाइल प्रोपर्टीहरू राखेर हामी यसलाई चाहिँ एकैचोटि स्टाइल गर्न सक्छौँ। म यो पछि डिस्क्राइब गर्नेछु के हो भनेर। अर्को छ CSS is the language we use to style a web page, we know. Okay, external style sheets are stored in CSS files भनेको छ। भनेको मतलब चाहिँ एक्सटर्नल स्टाइल सिट्सहरू जस्तै अब CSS मा चाहिँ इन्क्लुड गरिन्छ भनेर भनेको छ। यो के हो म पछि डिस्कस गर्नेछु। अहिलेको लागि चाहिँ यति नै बुझ्ने, इन्ट्रोडक्सनमा चाहिँ यति नै बुझ्नुहोस् कि CSS चाहिँ एउटा हाम्रो HTML डकुमेन्टहरूलाई चाहिँ स्टाइल गर्नको लागि चाहिँ युज गरिन्छ। So let me see. Okay, यो मैले यसको कुरा गरेको थिएँ how do HTML, CSS and JavaScript work भनेर। अब मैले सुरुमा भनेको थिएँ HTML चाहिँ अब स्केलेटन हो। हामीले चाहिँ अहिलेसम्म स्केलेटनको as a human body example हेर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा स्केलेटन सिकेको हौँ। भनेको मतलब चाहिँ हाम्रो कन्टेन्टहरू चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ के कस्तो कन्टेन्टहरू राख्ने, इमेजहरू, अब भिडियोहरू हुन्छ नि, अब ट्यागहरू कस्तो कस्तो हालेर राख्ने भनेर चाहिँ हामीले अहिले सिकेको छौँ। र अबको भिडियोमा चाहिँ हामी त्यो सबै सिकेका इलिमेन्टहरूलाई चाहिँ अब कसरी स्टाइल गर्ने, अब हुन्छ नि अब कलरहरू कस्तो राख्ने, फन्ट साइज कति राख्ने, फन्ट फ्यामिलीहरू कुन कुन राख्ने होइन, होभर गर्दाखेरि कस्तो राख्ने भन्ने कुरा चाहिँ हामी CSS मा सिक्छौँ। र अबको केही ट्युटोरियल एराउन्ड 15 to 20 tutorial चाहिँ हामी CSS मा कभर गर्नेछौँ। र यसलाई चाहिँ म बिगिनर्स टु एडभान्स लेभलमा लिएर जान्छु। यो होइन कि म सिधै एडभान्स लेभलबाट स्टार्ट गर्छु भनेर होइन, म बिगिनर्स टु एडभान्स लिएर जान्छु। सो यो थ्रु आउट the journey चाहिँ हजुरहरूलाई केही अब बिगिनर लेभल लागे पनि म यसलाई एडभान्स लेभलमा लिएर जान्छु। So stay with me, I want to request you that है। अब जाभा स्क्रिप्ट भनेको त मैले भनिसकेको छु। अब फङ्सनहरू इन्भोक गरेर हामीले अब धेरै कुराहरू चाहिँ गर्न सक्छौँ। सो अहिलेको लागि चाहिँ CSS मा चाहिँ अब यो CSS को चाहिँ अब कुरा गर्दाखेरि चाहिँ अब यसको के छ नेक्स्ट हेरौँ है त। ओके, नेक्स्टमा हाम्रो छ CSS syntax भनेको छ। अब CSS लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्ने कुरा हो। ओके, CSS मा चाहिँ सबभन्दा सुरुमा चाहिँ हाम्रो के छ, सेलेक्टर। अब सेलेक्टर भनेको चाहिँ के हो त? सेलेक्टर भनेको चाहिँ अब हामीले HTML इलिमेन्टहरूमा छ नि, H1 छ, H2 छ, प्याराग्राफहरू छ, मैले क्लासको कुरा गरेको छु होइन, आइडीको कुरा गरेको छु, यिनीहरूलाई चाहिँ कसरी सेलेक्ट गर्ने भनेको मतलब चाहिँ यिनीहरू चाहिँ सेलेक्टरहरू हो के। यिनीहरूलाई सेलेक्ट गरेर चाहिँ हामीले यिनीहरूको चाहिँ डिजाइन गर्ने हो होइन। अनि अब डिक्लेरेसनमा आउँछ। डिक्लेरेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सुरुमा अब यो कलरहरू हुन्छ होइन। अब म नेक्स्ट ट्युटोरियलमा भन्छु यो सबै कुराहरू। कलर हुन्छ, त्यसपछि ब्याकग्राउन्ड कलर हुन्छ, ब्याकग्राउन्ड कलर, यिनीहरू सबै भनेको चाहिँ के हो? प्रोपर्टी हो। यो कलर भनेको प्रोपर्टी हो भने यससँग चाहिँ अब यसलाई चाहिँ अब कलर चाहिँ कस्तो ब्लू राख्ने, रेड राख्ने, ब्ल्याक राख्ने, के राख्ने भनेर चाहिँ यो भनेको चाहिँ एउटा भ्यालु हो। सो सेम यसमा पनि त्यही छ। अब फन्ट साइज भनेको प्रोपर्टी हो भने यसको भ्यालु भनेको चाहिँ 12 पिक्सल भनेको चाहिँ यो this is the value. So CSS syntax लेख्दाखेरि चाहिँ हामीसँग सबैभन्दा सुरुमा चाहिँ एउटा हुन्छ सेलेक्टर भन्ने हुन्छ। सेलेक्ट गर्नु पऱ्यो, कुनलाई सेलेक्ट गर्ने, कुन HTML इलिमेन्टलाई। त्यसपछि डिक्लेरेसन हुन्छ हैन, अब डिक्लेयर गर्नु पऱ्यो। त्यसपछि हाम्रो हुन्छ डिक्लेयरमा के हुन्छ, प्रोपर्टी हुन्छ एन्ड भ्यालु हुन्छ। हो, यिनीहरूको थ्रुबाट चाहिँ हामी चाहिँ CSS को अब स्टाइल गर्न सक्छौँ है। ओके, यति नै छ। म नेक्स्ट भिडियोहरूमा, अपकमिङ भिडियोहरूमा यसलाई डिपमा कभर गर्नेछु। अहिलेको लागि चाहिँ यति नै बुझ्नुहोस्। ओके, नेक्स्ट हाम्रो छ अब CSS चाहिँ अब कसरी एप्लाई गर्ने त, अब कसरी चाहिँ हामी CSS चाहिँ इन्सर्ट गर्न सक्दछौँ। अब CSS को लागि छुट्टै एप इन्स्टल गर्नुपर्ने हो कि यसको छुट्टै एक्सटेन्सनहरू हुन्छ कि अब होइन, यसलाई कसरी लेख्ने त भन्दाखेरि चाहिँ CSS HTML मा चाहिँ CSS लेख्ने तिनवटा तरिका छ। वेब पेजहरू बनाउँदाखेरि चाहिँ हामी चाहिँ तिनवटा तरिका लेख्न सक्छौँ। एउटा छ एक्सटर्नल CSS। External CSS भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ अब जस्तै HTML को मैले धेरै फाइलहरू बनाएको थिएँ होइन, सेम त्यस्तै फाइल चाहिँ अब जस्तै त्यो जस्तै सपोज एउटा style.css हुन्छ नि, अब जे पनि क्रिएट गर्न सक्छौँ कि यो फाइल क्रिएट गरेको चाहिँ अब हामीले चाहिँ CSS को चाहिँ .css चाहिँ एक्सटेन्सन युज गरेर चाहिँ हामीले कुनै पनि एउटा CSS चाहिँ फोल्डर बनाउन सक्छौँ, फाइल बनाउन सक्छौँ। सो अब हामीले त्यो बनाएको फाइललाई चाहिँ हामीले हेड सेक्सनभित्र चाहिँ हामीले लिङ्कको युज गरेर, लिङ्क ट्यागको युज गरेर चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि त्यो CSS फाइललाई इन्क्लुड गर्न सक्दछौँ। यो भयो एउटा एक्सटर्नल CSS। अर्को हुन्छ इन्टर्नल CSS। अर्को इन्टर्नल CSS भनेको चाहिँ मैले गरेर देखाएको थिएँ, हेड सेक्सनभित्र चाहिँ स्टाइल इलिमेन्ट युज गरेर चाहिँ हामीले यसमा यो भित्र यो स्टाइल इलिमेन्टभित्र चाहिँ हामीले जति पनि हुन्छ नि, अब H1 लाई गर्ने हो कि H2 लाई गर्ने हो कि प्याराग्राफलाई गर्ने हो कि हुन्छ नि, डिभलाई गर्ने हो कि, सबैलाई चाहिँ हामीले गरेर हेरेको थियौँ। यो भनेको चाहिँ इन्टर्नल CSS भयो। भनेको मतलब चाहिँ HTML फाइलमा नै हेड सेक्सनभित्र चाहिँ हामीले स्टाइल इलिमेन्टको चाहिँ युज गरेर चाहिँ हामीले HTML डकुमेन्टहरूलाई, इलिमेन्टहरूलाई चाहिँ स्टाइल गऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ हामी इन्टर्नल CSS भन्छौँ। अर्को हुन्छ हामीसँग इनलाइन CSS। Inline CSS भनेको चाहिँ के हो भन्दाखेरि HTML इलिमेन्टभित्र नै हामीले चाहिँ स्टाइल एट्रिब्युट युज गरेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ स्टाइल गऱ्यो भने चाहिँ त्यो चाहिँ हाम्रो इनलाइन CSS हो। भनेको मतलब चाहिँ मैले अब H1 भित्र यहाँनिर स्टाइल एट्रिब्युट युज गरेर अब कलरहरू चेन्ज गरेँ भने होइन, कलरहरू अरू सबै कुराहरू चेन्ज गरेँ भने चाहिँ त्यो भनेको चाहिँ हाम्रो इनलाइन CSS भित्र पर्दछ। सो तिन तरिकाले चाहिँ हामीले CSS insert गर्न सक्दछौँ। एउटा छ एक्सटर्नल CSS, अर्को छ इन्टर्नल CSS र इनलाइन CSS। External CSS भनेको चाहिँ एउटा छुट्टै फोल्डर .css extension use गरेर चाहिँ बनाउने एउटा चाहिँ फाइल बनाएर चाहिँ हामीले त्यसलाई लिङ्क गरेर गऱ्यो भने त्यो एक्सटर्नल CSS। Internal CSS भनेको चाहिँ हेड सेक्सनभित्र चाहिँ हामीले स्टाइल ट्याग युज गरेर चाहिँ हामीले त्यो भित्र चाहिँ सबै कुरा स्टाइलिङको सबै कुराहरू चाहिँ युज गऱ्यो भने चाहिँ त्यो इन्टर्नल CSS भयो। अर्को छ इनलाइन CSS भनेको चाहिँ एभ्री HTML इलिमेन्टहरूमा चाहिँ हामीले युनिक स्टाइलहरू चाहिँ युज गर्नुपर्छ। सबैभन्दा पहिलाको प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ जब यो CSS को इन्भेन्सन भएको थिएन त्योभन्दा अगाडि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ हामी चाहिँ इनलाइन CSS use गर्थ्यौँ के। भनेको मतलब चाहिँ HTML इलिमेन्टहरूमा चाहिँ इच एन्ड एभ्री HTML इलिमेन्टहरूभित्र चाहिँ हामीले त्यसको फन्ट कलरहरू सबै कुरा चेन्ज गर्ने गर्थ्यौँ। तर यो यसो गर्नाले चाहिँ के भयो भन्दाखेरि चाहिँ डेभलपर्सहरूलाई चाहिँ अब वेबसाइटहरू बनाउनलाई चाहिँ धेरै टाइम लाग्ने भयो होइन, एक्सपेन्सिभ पनि भयो। किनकि अब एभ्री सिङ्गल पेजमा सिङ्गल एभ्री इलिमेन्टमा हामीले अब स्टाइल एड गरिरह्यौँ भने त धेरै टाइम पनि लाग्ने भयो, कस्टली हुने भयो होइन। सो यो प्रब्लम सल्भ गर्न चाहिँ वर्ल्ड वाइड वेब कन्सोर्टियम भन्ने एउटा W3C भन्नेले चाहिँ एउटा CSS को चाहिँ हाम्रो इन्भेन्ट गरेको हुन्। CSS को इन्भेन्ट गरेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ HTML पेजहरूमा चाहिँ हामीले अब CSSहरू इन्सर्ट गर्नको लागि चाहिँ इजी हुन थाल्यो कि। अब चाहिँ एउटा इलिमेन्ट सेलेक्ट गरेर हामीले चाहिँ कम्प्लिट वेब पेजहरूको चाहिँ वेबसाइटको चाहिँ हामीले स्टाइल गर्न सक्ने भयो। यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ टाइमिङको पनि धेरै सेभिङ भयो सेभ भयो होइन, टाइम धेरै सेभ भयो, प्लस एक्सपेन्सिभ भएन होइन, लङ प्रोसेस भएन। र HTML चाहिँ के भन्दाखेरि चाहिँ यो कहिले पनि अब यो हुन्छ नि HTML भनेको चाहिँ एउटा कन्टेन्ट राख्न, कन्टेन्टको लागि मात्र बनाएको थियो कि त्यो स्टाइलिङको लागि चाहिँ कहिले पनि त्यो इन्टेन्डेन्टले चाहिँ कहिले पनि HTML को चाहिँ डेभलप गरेको थिएनन्। सो W3C ले चाहिँ CSS को इन्भेन्ट गरेपछि चाहिँ HTML web पेजेसहरूलाई चाहिँ हामीलाई स्टाइल गर्नको लागि चाहिँ धेरै सजिलो भयो। सो यो थियो CSS को। सबभन्दा सेलेक्टर छ, डिक्लेरेसन छ, प्रोपर्टी छ, भ्यालु छ हैन, यो सबै हेर्नु भइहाल्यो। यो इन्ट्रोडक्सनको कुराहरू भइहाल्यो। सो अबको अपकमिङ भिडियोहरूमा चाहिँ म अब हुन्छ नि कसरी सेलेक्सनहरूको बारेमा कुरा गर्छु हैन, धेरै कुराहरू छ CSS मा, म सबै कुराहरू अपकमिङ भिडियोहरूमा चाहिँ कभर गर्नेछु। Till then, thank you so much for watching. Stay safe, stay tuned, and I will see you in the next video.